सहकार्य गर्ने मौका पाए मेलम्चीलाई दीर्घकालीन समाधान दिने बालेन्द्र शाहको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए प्रधानमन्त्री प्रचण्डलाई यस्तो चेतावनी। प्रचण्डले स्टन्ट मात्रै गरेका छन्। यो देशमा के हुँदैछ? काठमाडौँको पानी मात्रै 6 पटक उद्घाटन गरेकोमा आपत्ति। 12 महिना मेलम्ची ल्याउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। सीमित समिति भन्छ बन्द नगरी हुँदैन। मेलम्चीको पानी उपत्यकामा आएपछि मात्रै छैटौँ पटक उद्घाटन गरियो। 12 महिना मेलम्चीको खानेपानी ल्याउन प्रधानमन्त्री प्रचण्डले दिए खानेपानी मन्त्रीलाई यस्तो निर्देशन। वायु सेवा निगमद्वारा 43 करोड 53 करोड भन्दा बढी भुक्तानी। गाँजा र चरेसहित 6 जनालाई प्रहरीले समात्यो। 1 लाख भन्दा बढी रकम सहित 9 जना जुवाडी प्रहरीको नियन्त्रणमा। 17 वर्षपछि समातिए हत्या गरेर फरार रहेका 2 जना हत्यारा। बालिका बलात्कार गरेको आरोपमा एक किशोर प्रहरीको नियन्त्रणमा। ढुङ्गाले लागेर तरुल खन्दै गरेका एकजनाको ज्यान गयो। धरहरा बनाउने मजदुरमाथि श्रम शोषण। दैनिक 10 घण्टा काम गरे पनि 6 महिनादेखि पाएनन् तलब। दिनौदिन भयावह बन्दै सवारी दुर्घटना। अकालमा ज्यान गुमाउँदैछन् निर्दोष नागरिक। बाल्टिनको पानीमा डुबेर एक बच्चाको मृत्यु। प्याङ खोलामा अस्तायो सञ्चिताको बेलायत जाने सपना। नेपालमा किन हुँदैछन् सवारी दुर्घटना? यसमा कसको गल्ती? दोस्रो वर्ष अझै उपलब्धिमूलक काम गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। पोखरा महानगरको 14औं नगरसभा स्थगित। माघ 18 गतेलाई सारियो। माघ संक्रान्ति शीतल निवासमा शीर्ष नेताहरूको भोज। पर्वले अनेकतामा एकता कायम गर्न भूमिका खेलेका छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा। चाडपर्वले राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको दावी। संविधानको रक्षा र गणतन्त्रको शुद्धिकरण अहिलेको राष्ट्रिय कार्यभार भएको प्रचण्डको भनाई। रेशम चौधरी अध्यक्ष चुनिएकोमा खुसी छिन् रञ्जिता। कसरी चल्यो असन्तुष्ट र विवादको हल्ला? दर्ता भए युवा उद्यमीलाई 40% छुट दिने काठमाडौँ महानगरपालिकाको तयारी। आधारभूत तहसम्म अनिवार्य र उच्च शिक्षासम्म निशुल्क गर्न विद्यार्थी संगठनको माग। राष्ट्रिय सभा चुनावको आचार संहिता माघ 2 गतेबाट लागू हुने। प्रधानमन्त्री असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन कम्पाला जाने तयारीमा। सरकारकै कारण अस्वाभाविक 12 चलखेल भएको शङ्कर पोखरेलको गम्भीर आरोप। राष्ट्रपति निवास शीतल निवासमा शीर्ष नेताहरूको जमघट, तर एमाले अध्यक्ष ओलीले गरे बहिष्कार। गठबन्धनका उम्मेद्वारलाई जिताउन शीर्ष नेताहरूको संयुक्त अपिल। राष्ट्रिय सभाका उम्मेद्वारले 3,50,000 मात्रै खर्च गर्न पाउने। क्रिकेटर सन्दीप लामिछानेबारे ठुलो खबर, त्यसैगरी रामबहादुर बमजुङबारे पनि ठुलो खबर। के कति सजाय हुने भयो त रामबहादुर बमजुङलाई, यसबारेमा पनि जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबका दिनमा आफूले देश र जनताका लागि अझै उपलब्धिमूलक काम गर्ने बताएका छन्। सोमबार पत्रकार महासंघ अर्घाखाँचीले आयोजना गरेको कार्यक्रमको उद्घाटनका क्रममा प्रधानमन्त्रीले यस्तो बताएका हुन्। आफ्नो तेस्रो पटक प्रधानमन्त्री बनेको एक वर्षमा केही नयाँ मानव स्थापित गरेको र त्यसैको आधारमा टेकेर दोस्रो वर्ष थप उपलब्धिमूलक काम गर्ने उनको दावी छ। प्रधानमन्त्रीले भने, मैले तेस्रो पटक सरकारको नेतृत्व गरेको एक वर्षको अवधि पुरा भएको छ। एक वर्षको अनवरत प्रयासबाट देश र जनता सामु विद्यमान चुनौतीहरू सम्बोधन हुँदै गएका छन्। आफूले सरकारको नेतृत्व लिएका बेला अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा रहेको, निर्वाचनबाट आएको त्रिअङ्कको संसदले राजनीतिक स्थायित्व दिने नदिनेमा संशय रहेको अवस्थामा आफूले सफल रूपमा काम गरेको प्रचण्डको दावी छ। त्यस्तै प्रधानमन्त्रीले पछिल्लो एक वर्षमा आफ्नो नेतृत्वको सरकारले अर्थतन्त्रको क्षेत्रमा पनि उल्लेख्य सुधार गरेको बताए। अर्थतन्त्रमा सुधार हुँदै गएको हुनाले उद्योगी व्यवसायीहरूलाई पनि उत्साहित बनेर काम गर्न उनको आग्रह छ। पछिल्लो एक वर्षको अवधिमा अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार आएको छ। विदेशी मुद्राको सञ्चितमा इतिहासकै ठूलो प्रगति भएको छ। पर्यटन आगमनमा गुणात्मक वृद्धि भएको छ। ब्याङ्कको ब्याजदरमा कटौती, सहकारी र लघुवित्तका समस्याको सम्बोधन, भोक्ताली सन्तुलन, विप्रेषणमा वृद्धिका साथै शिथिल भएको उद्योग व्यवसाय क्षेत्र क्रमशः चलायमान हुन थालेको छ। तसर्थ उत्साही काम गरौँ उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले दिगो रूपले मेलम्चीको खानेपानी ल्याउन स्थानीयसँग सहकार्य गर्न केन्द्र सरकारलाई आग्रह गरेका छन्। सोमबार उनले सामाजिक सञ्जालबाट केन्द्र सरकारको एकलौटी निर्णय र कामका कारण हालसम्म मेलम्ची खानेपानी दीर्घकालीन रूपमा ल्याउन नसकेको उनको टिप्पणी छ। उनले भनेका छन्, हामी आलोचना मात्र गर्न चाहन्नौँ, यति चाहन्छौँ 12 महिना 24 घण्टा पानी आओस्। हरेकपल्ट भन्ने गरेका छौँ, हामी केन्द्र सरकारसँग सहकार्य गर्न चाहन्छौँ, यो मौका दिनुहुनेछ भन्ने आशा लिएका छौँ। सहकार्यबाट दिगो परिणाम ल्याएर भन्न पाइयोस्, हाम्रो मन साँच्चै नै जित्नुभयो भनेर मेलम्ची खानेपानीमा पटक पटक उद्घाटन गरिएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। आज पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपत्यकामा पुनः पानी वितरणको लागि उद्घाटन गरेपछि पानी वितरण गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको खानेपानी 12 महिना ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। आज सोमबार मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ कार्यक्रम गर्दै उनले वितरणको काम दिगो रूपमा हुने बताएका छन्। उनले बाढीको क्षति मर्मतपछि पुनः पानी ल्याउन सफल हुँदा आफूलाई गर्व र हर्ष महसुस भएको समेत उनको भनाइ छ। यो अथक प्रयासले 28 दिनको समय तोकेर कार्ययोजनासहित निर्देशन दिएको थिएँ, तर अघि नै पानी ल्याएर शुभारम्भ भएकोमा धन्यवाद छ। उनले भने, अब वितरणको काम दिगो हुनेछ। 12 महिना ल्याउन यहाँबाट सम्बन्धित निकायलाई निर्देशन पनि दिन्छु। आयोजनामा जटिल समस्या आए सरकारले तत्कालै समस्या समाधान समेत गर्ने उनले आश्वासन दिएका छन्। त्यस्तै खानेपानी मन्त्री महेन्द्र राई यादवले पनि उक्त कार्यक्रममा मेलम्ची खानेपानी वर्षभर नै सञ्चालन गर्न काम भइरहेको जानकारी दिएका छन्। उनले काठमाडौँवासीलाई वर्षभर पानी उपलब्ध गराउन दोस्रो चरणको याङ्रे लार्केको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको बताएका छन्। प्रधानमन्त्रीले 12 महिना पानी ल्याउन निर्देशन दिइरहँदा यता मेलम्ची खानेपानी विकास समितिले भने यो अस्थायी रूपमा मात्रै पानी ल्याइएको र वर्षात सुरु भएपछि फेरि बन्द गरिने जनाएको छ। समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तका अनुसार दिगो रूपमा व्यवस्थापन नभएसम्म मेलम्चीको पानी अस्थायी रूपमा मात्रै ल्याइनेछ। दीर्घकालीन व्यवस्थाको लागि हेड वर्क सार्नुपर्ने हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा सल्यानमा 15 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्लाको शारदा नगरपालिकाकै 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा प्रहरीले किशोरलाई पक्राउ गरेको हो। किशोरले बालिकालाई मोबाइल चलाउन दिन्छु, चुइगम दिन्छु भन्दै ललाइ फकाई गरी घरमा लगी गत पुस 7 गते बलात्कार गरेको खुलेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। पीडित बालिकाका आफन्तले जाहेरी दिएपछि किशोरलाई घरबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। पक्राउमा परेका किशोरलाई अहिले जिल्ला प्रहरी कार्यालयको बाल निगरानी कक्षमा राखिएको उनको भनाइ छ। आइतबार नै जिल्ला अदालत सल्यानबाट 5 दिनको म्याद थप गरेर घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा सल्यानमा आफन्तबाटै बलात्कार हुनेको संख्या बढ्दै गएको र चालु आर्थिक वर्षको 5 महिनाको अवधिमै 14 जना बलात्कृत र 2 जनामाथि बलात्कार प्रयास भएको डीएसपी कार्कीले बताए। दर्शक महानुभाव, त्यसैगरी यता भने रेशम चौधरी पार्टी नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएको भन्ने हल्ला यो निराधार गलत रहेको पुष्टि भएको छ। रेशम चौधरी एकाएक अध्यक्षमा निर्वाचित भएपछि रञ्जिता श्रेष्ठले चित्त दुखाएको र असन्तुष्ट पोखेको भन्ने कुरा हल्ला मात्रै रहेको नागरिक उन्मुक्ति पार्टीले जानकारी गराएको छ। अपत्रियालु ढङ्गले गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीको टिकापुरमा शनिबार सम्पन्न भयो। महाधिवेशनको बन्द सत्रले शुक्रबार नै रेशम चौधरीलाई सर्वसम्मत नयाँ अध्यक्ष चुन्यो भने अधिकांश पदाधिकारीको पनि टुङ्गो लगायो। महाधिवेशनले नयाँ अध्यक्ष कसलाई चयन गर्ला भन्ने चासोको विषय थियो, किनभने पति पत्नी समेत रहेका रेशम र रञ्जिता बाहेक पार्टी अध्यक्षमा दावी गर्ने अरू नेता थिएनन्। यहीबीच महाधिवेशनले चौधरीलाई नयाँ अध्यक्ष चुन्यो। रेशम अध्यक्ष चुनिएसँगै पार्टीको संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ असन्तुष्ट रहेको, त्यही विषयलाई लिएर उनी महाधिवेशन स्थलबाटै बाहिरिएको लगायतका हल्ला फैलिए। आइतबार बिहानसम्म सञ्चार माध्यममा यो हल्ला छाए पनि यसमा सत्यता नरहेको पार्टीका नेताहरूले बताउने गरेका छन्। पार्टीको नवनिर्वाचित अध्यक्षप्रति संस्थापक अध्यक्ष रञ्जिताको पूर्ण समर्थन रहेको महासचिव गङ्गाराम चौधरीले दावी गर्छन्। आकस्मिक बैठक भएर म जाँदैछु, मेरो पूर्ण समर्थन छ। रेशमजी भएपछि म आफै भएसरह हो भनेर उहाँ रञ्जिता त्यस दिन निस्कनु भएको थियो। उनी भन्छन्, असन्तुष्टका विषयमा जसरी बाहिर हल्ला आएका छन् यसमा अलिकति पनि सत्यता छैन। महाधिवेशन लगत्तै शनिबार बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर संस्थापक अध्यक्ष रञ्जिताको लागि सह अध्यक्ष पद सिर्जना गरेको छ, तर घटुवा भएर उनी त्यस पदमा बस्ने त भनेर चासोका साथ हेरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पीडितलाई समयमै न्याय दिनुपर्ने र शान्ति प्रक्रियालाई सम्पूर्ण रूपमा टुङ्गाउनुपर्ने अभिभारालाई मुख्य तीन राजनीतिक दलका शीर्ष नेताहरूले सत्ता राजनीतिको लेनदेनमा अगाडि बढाउन खोज्दा सङ्क्रमणकालीन न्याय टिआरसीसँग सम्बन्धित विधेयक गिजोलिँदै जान थालेको छ। संसदबाट विधेयक पारित नहुँदा पीडितलाई न्याय दिन र टुङ्गाउनु पर्ने शान्ति प्रक्रियाका बाँकी कामको सम्पूर्ण प्रक्रिया नै लामो समयदेखि अवरुद्ध भएको हो। यसबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकमा राख्दै आएको केही रिजर्भेसनलाई पछिल्लो समय सत्ता राजनीतिको दाउपेचसँग जोड्न खोजेको भन्दै गठबन्धनका मुख्य नेताहरू एमालेको असहमतिका बीच पनि विधेयक अगाडि बढाउने कसरतमा लागेका छन्। सङ्क्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय चासो समेत रहेकाले राजनीतिक सहमतिबाट कानुन बनाउँदा सकारात्मक सन्देश जाने भन्दै 2079 को निर्वाचनपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत फागुन 25मा संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा दफावार छलफलका लागि कानुन समितिले गत जेठ 5मा 11 सदस्यीय उपसमिति सुभाष चन्द्र नेमाङको निदानपछि 10 सदस्यीय गठन गरेको थियो। उपसमितिले मुख्य चार विषयमा सहमति जुटाउन शीर्ष 3 नेतालाई जिम्मा दिँदै पूर्ण समितिमा पठाएको विधेयक राजनीतिक सहमतिको नाममा अड्किएर बसेको छ। काङ्ग्रेसका एक पदाधिकारीले सत्ता गठबन्धन अब बहुमतको बाटोतर्फ जान सक्ने बताए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
अब पनि कति वर्ष कुर्नुपर्ने, नेकपा एमाले सहमति गरेन भने अब बहुमतको बाटो पनि रुनुपर्छ भन्ने ठाउँमा सत्ता गठबन्धन आइपुगेको छ।
विक्रमसम्म 2064 को संविधान सभामा निर्वाचन ताका रौतहटमा इटा भट्टामा जिउँदै आफ्ना कार्यकर्ता जलाएको घटनाका आरोपी नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दामा अन्तिम सुनवाईका लागि भनेर तोकिएको आजको पेशी पनि स्थगित भएको छ।
उनका अनुसार शान्ति प्रक्रिया टुङ्गाउने विषयलाई देखाएरै एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिनअघि राष्ट्रिय सभाको सदस्य निर्वाचनमा गठबन्धनसँग 6 सिट मागेका थिए। विधेयक अगाडि बढाउन ओली तयार भए उनले मागे बमोजिमकै सिट दिन प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति देउबा तयार भएका थिए।
आलमको मुद्दामा आज तोकिएको पेशी न्यायाधीशको कमीका कारण स्थगित गरिएको जिल्ला अदालत रौतहटका श्रेष्ठदार उद्धव डोढारीले जानकारी दिएका छन्।
गठबन्धनमा रहेका एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि समझदारीमा ल्याउन विचाराधीन विधेयकलाई कानुन न्याय तथा मानवाधिकार समितिको चालु बैठकबाटै तत्कालै पारित गरेर अगाडि बढाउन शर्तमा थिए।
यसअघि उनले अन्तिम सुनवाईका लागि भनेर पेशी तोके पनि अधिकांश न्यायाधीश बिदामा रहेकाले आजै फैसला आउनेमा उनले शङ्का गरेका थिए। उनले शङ्का गरे जस्तै स्थगित भएको छ।
तर केपी शर्मा ओलीले भने फेरि अर्को दाउ हेर्न पुगेका छन्।
3 जना श्रीमान सरुवा भएका कारण बिदामा हुनुहुन्छ, 2 जना काठमाडौँ जानु भएको छ। यसैले न्यायाधीशकै अभावका कारण आज अन्तिम फैसला आउन सकेन। अब अर्को पेशी माघको 20-22 तिरका लागि तोकिने श्रेष्ठदार डोढारीले जानकारी दिए। यसअघि न्यायाधीश बाबुकाजी बानियाको इजलासमा मुद्दाको सुनाइ भएको थियो। हाल बानियाको सरुवा भइसकेको छ। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा आलमको निर्देशनमा बम विस्फोट भएको थियो। त्यसको पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा हालेर जलाएको आरोप पूर्व मन्त्री आलमलाई लाग्दै आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले पार्किङ शुल्क उठाएकोमा विरोध गरिरहेको रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कटाक्ष गरेका छन्। उनले आइतबार सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै रासपा विकास विरोधी पार्टी रहेको टिप्पणी गरेका हुन्। मेयर साम्पाङले रासपाले खाली सत्ताकै लागि मात्र राजनीति गरिरहेको आरोप लगाएका छन्। रासपाले चुनाव चिन्ह सहितको ब्यानर राखेर धरानको कर प्रणालीको विरोध गर्नु भनेको धरानको विकास प्रणालीको विरोध गर्नु हो, किनकि कर सङ्कलन गरेर विकास गर्ने हो। थोरै विकास भयो भनेर गुनासो गर्नु किन? कर नै उठाउँदा विरोध गर्छन् भने रासपा भोटकै लागि मात्रै रहेछ, विकासको विरोध गर्दो रहेछ भन्ने कुराको योभन्दा पोख्त प्रमाण अरू केही चाहिँदैन। कुनै नयाँ नीति कार्यक्रम छैन, त्यहाँ बस सत्ता, उनले ट्विटरमा एक्समा लेखेका छन्। उपमहानगरपालिकाले पार्किङ शुल्क उठाउन ठेक्का लगाएपछि ठेकेदारका कर्मचारीले राजमार्ग र सहायक राजमार्गमा रोकिएका मोटरसाइकल र स्कुटर र अन्य सवारी साधन चालकसँग शुल्क उठाउँदै आइरहेको छ। नगर आफैले निर्माण गरेको पार्किङ स्थलको मात्र शुल्क उठाउन पाउने कानुनी व्यवस्था रहेको छ, तर धरान उपमहानगरले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने कोशी राजमार्ग र सहायक राजमार्गमा कानुन विपरीत शुल्क उठाएपछि रासोपाले आपत्ति जनाएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार दल आबद्ध राजनीतिक दलले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि तय भएका आफ्ना उम्मेद्वारलाई विजयी बनाउन आह्वान गरेका छन्। सत्ता साझेदार दलतर्फका तर्फबाट आज एक अपिल सार्वजनिक गर्दै राष्ट्रिय सभाको निर्वाचनका लागि प्रस्तुत उम्मेद्वार सबैका साझा भएको उल्लेख गरिएको छ। नेपालको संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको सुदृढीकरणका लागि हामीले यो राजनीतिक गठबन्धन निर्माण गरेका हौँ, अपिलमा अगाडि भनिएको छ। देशमा दिगो शान्ति, सुशासन, विकास, समृद्ध र सामाजिक न्याय प्राप्त गर्ने हाम्रो साझा लक्ष्य हो। अपिलमा देशको उन्नतिका लागि राजनीतिक स्थिरता पूर्व शर्त भएको स्पष्ट पार्दै लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको सुदृढीकरण, राजनीतिक स्थिरता, दिगो शान्ति, सुशासन र समृद्धिका लागि गठबन्धन प्रतिबद्ध रहेको र निष्ठापूर्वक क्रियाशील रहने प्रतिज्ञा गर्दछौँ उल्लेख गरिएको छ। निर्वाचनका क्रममा गठबन्धनलाई कमजोर गर्ने विभिन्न गतिविधि हुन सक्ने तर्फ सचेत गराउँदै अपिलमा भनिएको छ, यो निर्वाचन गठबन्धनलाई अझ सङ्गठित र बलियो बनाउँदै देशमा राजनीतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसर पनि हो। तसर्थ गठबन्धनका पक्षमा दृढतापूर्वक उभिन आवश्यक छ। हामी सम्पूर्ण मतदातालाई राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई मतदान गरी अत्याधिक मतले विजय गराउन अपिल गर्दछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। शुक्रबार राष्ट्र निर्माता शाहको सिंहदरबार मूल गेट अगाडि रहेको शालिगमा माल्यार्पणसहित पुष्पगुच्छा अर्पण गरेका हुन्। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर उनले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वी जयन्तीका अवसरमा राजनीतिक दलहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। यस दिनको अवसरमा सरकारले सार्वजनिक समेत बिदा दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। आज शुक्रबार काठमाडौँमा नेपाल बादोरियो कराते सङ्घको आयोजनामा भएको चौथो राष्ट्रिय बादोकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा मात्र नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताए। उनले विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताएका छन्। उनले नेपाल जस्तो विकासोन्मुख देशका लागि खेलकुद अर्थतन्त्रको महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण साबित हुने बताए। उनले खेल क्षेत्र शारीरिक र मानसिक क्रियाकलापमा मात्रै सीमित नरहेको भन्दै आजको संसारमा खेलकुदको महत्त्व बहुआयामिक रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले मूलपानी मैदान तल्लो मोरङको बैद्यनाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरिसकेकाले अब द्रुत गतिमा काम अगाडि बढाइने जानकारी गराएका छन्। नेपाल अपार सम्भावना भएको देश हो। देशको विकास र प्रगतिका निम्ति हामीसँग प्रशस्त सम्भावनाहरू छन्। तीमध्ये पनि राम्रो सम्भावना बोकेको क्षेत्र भनेको खेलकुद क्षेत्र नै हो। खेल आजको दुनियाँमा बहुआयामिक सम्भावना भएको क्षेत्र हो। पछिल्लो दशक खेलको क्षेत्रमा नेपालले गरेको प्रगतिले यो यथार्थलाई पुष्टि गरेको छ। विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्दछन्। खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा होइन, राष्ट्र बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा र हेर्न बुझ्न जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादै विवादको हाम्रो समाजमा अर्का पात्र फेरि विवादमा तानिएका छन्। तपस्वी भनेर चिनिएका रामबहादुर बमजन धार्मिक आस्थाका रूपमा अनुयायी बनाएर यौन हिंसा गरेको, ज्यान मारेको र मान्छे बेपत्ता बनाएको लगायत आरोपमा प्रहरीले खोजबिन सुरु गरेपछि 4 वर्षदेखि फरार रहेका बमजन मङ्गलबार पक्राउ परेका छन् भने हिजो बिहिबार उनलाई अदालतमा पेश गरिएको छ। संसारका सबै धर्मको मूल उद्देश्य मान्छे मान्छे बीच स्नेह, सद्भाव र सम्मान बढाउनु हो। हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई लगायतका कुनै पनि धर्मले घृणा, अपमान र हिंसा सिकाउँदैन, तर आफूलाई धर्मका प्रचारक भन्ने निश्चित व्यक्तिले अनुयायी बनाउँछन्। उनीहरूको आस्थाका आधारमा मान्छेको भावनामाथि शोषण गर्छन्। विभिन्न उपक्रमबाट सर्वसाधारणहरूको विश्वास हात लिएका कथित धर्मगुरुले सर्वसाधारणको आस्थालाई दुरुपयोग गरेर अनाचार गर्छन्। यस्तो श्रृङ्खलाको पछिल्लो पङ्क्तिमा बमजन प्रहरीद्वारा पक्राउ परेका छन् र अदालतमा उपस्थित गराइएका छन्। सर्वसाधारणको धार्मिक भावनालाई दोहन गरेर मोजमस्ती गर्ने मात्र होइन, आफ्नो आदेश नमान्ने आफ्नै अनुयायीमाथि नै अत्याचार गर्ने बमजन पहिलो र सायद अन्तिम गुरु
होइनन्। धर्मलाई अगाडि सारेर आर्जन गरेको विश्वासलाई दुरुपयोग गर्दै प्रशंसक वा अनुयायीमाथि यौन शोषण गर्ने विभिन्न धर्मका विभिन्न व्यक्तिका हरकत विभिन्न समयमा पर्दाफास हुँदै आइरहेका छन्। तर कतिपय अवस्थामा पीडितहरू बोल्न सक्दैनन् भने कतिपय अवस्थामा राज्यले पनि यस्तो आरोपी गुरुलाई संरक्षण गर्दै आइरहेको छ। वनवास बस्दै आएका बमजम कहिले घाँस काट्न गएका महिलामाथि कुटपिट गरेको आरोपमा त कहिले आफ्नै आश्रममा आनीहरूमाथि यौन शोषण गरेको आरोपमा मुछिए। उनीमाथि आफ्नै अनुयायीको हत्या गरेको र शव बेपत्ता बनाएको सम्मका गम्भीर आरोप पनि लागे। तर यी आरोपमाथि निष्पक्ष अनुसन्धान हुने वातावरण बनाउनुको सट्टा उनले अनुसन्धानलाई छल्दै आएका छन्। पीडितको उजुरीका आधारमा जसरी कानुनी प्रक्रिया अगाडि बढ्यो र ढिलै भए पनि उनी पक्राउ परे, यसले भने अपराध गर्ने जो कोही पनि उम्कन सक्दैन भन्ने सकारात्मक सन्देश प्रवाह भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालसँग चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सका पदाधिकारीसँग आज भएको छलफलमा उनले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताएका हुन्। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, बिरामीलाई गुणस्तरीय सेवा दिनुहोला, उपचारका क्रममा उहाँहरूले गुनासो गर्ने अवस्था आउनु भएन। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा उनले जोड दिएका छन्। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन शोषणको मुद्दामा रामबहादुर बमजोङलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले बिहिबार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर जिल्ला अदालतमा पेश गरेको छ। उनी विरुद्ध जिल्ला अदालतमा यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषणको आरोपमा मुद्दा परेको थियो। काठमाडौँबाट स्थलमार्ग भएर सर्लाही ल्याइएका अभियुक्त बमजोङलाई प्रहरीले पहिले सरकारी वकिलको कार्यालय लगेको थियो। त्यहाँ आवश्यक प्रक्रिया पूरा गरी बमजोङलाई जिल्ला अदालतमा पेश गरेको छ। जिल्ला अदालतमा गोलाप्रथाबाट गरिएको मुद्दा छनौटमा उनको मुद्दा न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासमा परेको थियो। उनको बयानपछि सुनाइको काम भइरहेको छ। बमजोङ विरुद्ध 12 देखि 14 वर्षसम्म सजायको माग दाबी गरी सुनाइ भइरहेको हो। उनलाई थुना, तारेक वा धरोटीमा राखेर मुद्दा चलाउने भन्ने बारेमा न्यायाधीशले आदेश दिनेछन्। सर्लाहीको पत्थरकोट स्थित बमजोङको आश्रम स्थलमा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै तपसी रामबहादुर बमजोङ विरुद्ध बाल यौन शोषणको मुद्दा परेको थियो। 2073 साल साउन 20 गते राति 9:20 समयमा आश्रम स्थलमै आनी बनेर बसेकी एक बालिकालाई विभिन्न किसिमको प्रलोभन देखाई सुत्ने कोठामा जबरजस्ती करणी गरी यौन सन्तुष्टि लिएको र पीडितलाई डर धाक धम्की देखाएको दायर गरिएको मुद्दामा उल्लेख गरिएको छ। घटना घटेको बेला पीडित बालिका 15 वर्षकी मात्र थिइन्। उनी 18 वर्षकी भएपछि 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। अदालतले बमजोङलाई पक्राउ गर्न अनुमति दिए पनि उनी फरार थिए।